नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 79। राज्यलाई स्वीकार नगरेर भरत आफ्ना मन्त्रीहरूलाई राम कहाँ जाने आज्ञा दिन्छन्। यसपछि 14औं दिनको बिहानी पख राजकर्मचारीहरू जम्मा भई भरत कहाँ गएर उनलाई भन्न लागे, हाम्रा गुरुका पनि गुरु राजा दशरथ जेठा छोरा रामचन्द्र र महाबली लक्ष्मणलाई वनमा पठाएर स्वयं परलोकवासी भए। यस समयमा यस राज्यको कोही पनि राजा छैन, तसर्थ तपाई राजा बन्नुहोस्, किनकि तपाई राजाका महायशस्वी छोरा हुनुहुन्छ। दाजु छँदा छँदै पनि पिताको आज्ञाले राज्य ग्रहण गरेको हुनाले तपाईलाई कुनै दोष लाग्न सक्दैन। हे राजपुत्र, यी मन्त्री तथा सहरवासीहरू अभिषेकको सरजाम जम्मा पारेर तपाईको बाटो हेरिरहेका छन्। हे भरतजी, बाबु बराजुको यो राज्य ग्रहण गरेर आफ्नो अभिषेक गराउनुहोस् र हामी सबैको पालन गर्नुहोस्। उनीहरूको यो कुरा सुनेर दृढ व्रतधारी भरतले अभिषेकका सबै सामग्रीको प्रदक्षिणा गरेर उनीहरू सबैलाई भन्न लागे, हाम्रो कुलमा सधैँ जेठा दाजुले नै राज्य पाइआएका छन्। तपाईहरूले यो कुरा थाहा पाई पाइकन पनि मलाई यसो नभन्नुहोस्। रामचन्द्र हाम्रा जेठा दाजु हुन्, उनी नै राजा हुनेछन्। म त 14 वर्षसम्म वनवास गर्दछु। अब तपाईहरू महाबली चतुराङ्गिणी सेना तयार पार्नुहोस्। म जेठा दाजुलाई वनबाट फर्काएर ल्याउँछु। जम्मा पारिराखेका अभिषेकका यी सबै सामग्रीलाई साथमा लिएर रामको अभिषेकको निम्ति म वन जान्छु। उही नै रामचन्द्रजीको अभिषेक गरेर यज्ञशालाबाट अग्नि ल्याए झैँ उहाँलाई फर्काएर ल्याउँछु। मेरी आमा भनाउँदी यी कैकेयीको अभिलाषा पूर्ण हुन दिन्न। म राजा बनु भन्ने यिनको इच्छा छ, तर म त यसको विपरीत वनमा गएर बस्नेछु र यहाँ राम राजा हुनेछन्। कालीगढहरूले अग्लो होचो जग्गालाई सम्म पारेर बाटो बनाउन्। बाटोमा डरलाग्दा ठाउँको सम्झना भएका मानिसहरू सबैको रक्षाका लागि उनका पछि जाउन्। श्रीमान भरतजीले रामचन्द्रको निम्ति यसो भनेपछि सबैजनाले बडो मिठो कुराले उनलाई जवाफ दिए। सम्पूर्ण पृथ्वीको राज्य जेठा रामचन्द्रजीलाई दिने अभिलाषा गरेर तपाईले जो अभिप्राय प्रकट गर्नुभयो त्यसले गर्दा पद्मासनमा लक्ष्मी सदा तपाईको आश्रयमा रहुन्। रामचन्द्रको सम्बन्धमा भरतको यस्तो उत्तम कुरा सुन्दा त्यहाँ जम्मा भएका सबै सज्जनहरूको आँखाबाट हर्षको आँसु झर्न थाल्यो। भरतका यी कुरा सुनेर मन्त्रीगण तथा सभासदहरू शोकलाई त्यागी प्रसन्न चित्त भई भन्न लागे, हे नरश्रेष्ठ, तपाईको आज्ञा अनुसार तपाईमाथि भक्ति राख्ने कालीगढहरूलाई बाटो ठिक पार्नको निम्ति अराइसकेको छ।